बहसमा यहाँलाई स्वागत छ। आज हामीसँग बागमती प्रदेशसभा सदस्य बिजुला वर्मा हुनुहुन्छ। हामीले उहाँसँग उहाँको राजनीतिक यात्रा साथै के कस्ता कामहरू गरिरहनु भएको छ लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। उहाँलाई हामी स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कुराकानीको सुरुमा चाहिँ हजुरको राजनीतिक यात्राको बारेमा केही बताइदिनु न।
मेरो राजनीति यात्रा, मेरो परिवार वर्मा परिवार, म बिजुला वर्मा। मेरो चाहिँ पहिला ठुलो बुवा कृष्ण कुमार वर्मा, मेरो बुवा रामकुमार वर्मा राजनीति नै गरेर अथवा जिल्ला सभापति र प्रधान पञ्च भएर एउटा राजनीति चलाएको परिवार र त्यही परिवारमा जन्मिएको, हुर्किएको र एउटा राजनीतिक वातावरण पाएको कारणले गर्दा मैले आफ्नो स्कुल जीवनबाट नै जब चाहिँ मेरो मस्तिष्कमा, मेरो दिमागमा लोकतन्त्र नै देशको चाहिँ सर्वोपरि शासन व्यवस्था हो रहेछ भन्ने कुरा मेरो कलिलो दिमागमा पर्यो। त्यहाँबाट नै म नेपाल विद्यार्थी सङ्घको चाहिँ सदस्य भएर मैले आफ्नो राजनीति तय गरेँ र 2046 सालको आन्दोलनमा पनि धेरै आफ्नो सक्रिय भूमिका निभाउँदै 2047मा सिन्धुली बहुमुखी क्याम्पसको इकाइ कोषाध्यक्षबाट आफ्नो पदाधिकारीको जिम्मेवारी वहन गर्दै मेरो राजनीति यात्रा अगाडि बढ्यो। त्यसपछि सिन्धुली जिल्ला नेपाल विद्यार्थी सङ्घको जिल्ला कार्य समितिको सदस्य 2047मा, त्यसै गरेर नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पार्टीको चाहिँ जिल्ला कार्य समिति सदस्य, त्यस्तै गरेर नेपाल महिला सङ्घको जिल्ला कार्य समितिको सदस्य 2049मा हुँदै त्यसपछि मैले आफू अध्ययनको सिलसिलामा ब्याचलर पढ्न काठमाडौँ गइसकेपछि पद्मकन्या कलेजमा मैले आफ्नो राजनीति यात्रालाई फेरि पनि त्यहाँ सुरु गरेँ अध्ययन सँगसँगै। त्यसपछि मैले आफू पद्मकन्यामा उपसभापति भइसकेपछि नेपाल विद्यार्थी सङ्घको चाहिँ 2057मा चितवनमा भएको महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित भएँ। त्यसपछि 2059मा म चाहिँ फेरि पनि नेपाल विद्यार्थी सङ्घको दुई पटक निर्वाचित हुने सदस्य पनि हुँ र फेरि पनि निर्वाचित भएँ र 2061-62को आन्दोलन चलिरहँदा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले नेपाल विद्यार्थी सङ्घको कमिटीमा मलाई केन्द्रीय उपाध्यक्ष चाहिँ गठन हुँदा म केन्द्रीय उपाध्यक्ष हुने ठुलो अवसर मैले प्राप्त गरेँ र केन्द्रीय उपाध्यक्ष नेपाल विद्यार्थी सङ्घको हुँदै गर्दाखेरि सबैभन्दा पहिला भाइटलमा जाने पदाधिकारीमा त्यहाँभन्दा पहिला कोही पनि जानुभएको थिएन। म पहिलोचोटि नेपाल विद्यार्थी सङ्घको पदाधिकारीमा जाने सौभाग्य मलाई प्राप्त भयो र त्यसबाट म त्यसभन्दा पछि नेपाल महिला सङ्घको केन्द्रीय सदस्य हुँदै समानुपातिक उम्मेदवार हुँदै त्यसपछि सङ्घर्ष गर्दै आन्दोलनहरूमा सहभागी हुँदै सक्रिय भूमिका निभाएर आज प्रदेश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा मुलुक अगाडि बढिरहँदा जुन प्रदेशको निर्वाचन भयो त्यसमा समानुपातिक तर्फबाट नेपाली काङ्ग्रेसको तर्फबाट म यसको सदस्य र यहाँहरूको सांसद हुने एउटा अवसर मैले प्राप्त गरेको छु।
हजुर, प्रदेशसभा सदस्य हुनुभएको झन्डै 4 वर्ष बित्न लागिसकेको छ। यो अवधिमा चाहिँ तपाईँले के के गर्नुभयो? खासमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा के गर्नुभयो?
अब यहाँनिर मैले सम्पूर्ण सिन्धुलीवासी अथवा सम्पूर्ण नेपाल, समग्र नेपालको राजनीति अथवा नीतिका कुरा मैले अलिकति गर्नुपर्दछ। सबभन्दा पहिला यहाँहरूलाई म भन्न चाहन्छु र यहाँहरूले बुझ्न पर्ने कुरा के हो भने सांसदको काम भनेको विकास निर्माण होइन। हामीले अन्तर्राष्ट्रिय जगतलाई केलाएर पल्टाएर हेऱ्यौँ भने सांसदको काम भनेको कानुन निर्माण गर्ने हो र विधि विधानहरू बनाउने हो र मुलुक कसरी चलाउने अथवा हाम्रो प्रदेश कसरी चलाउने भन्ने कानुन बनाउने हाम्रो काम र दायित्व हो। र नेपालमा अहिले राजनीति एउटा फरक तरिकाले अगाडि बढिरहेको छ र सांसद विकासको कामका लागि हो भन्ने भनेर बुझिएको छ। यो गलत बुझाइ हो। विकासको कार्यक्रम भनेको मन्त्रीले गर्ने हो, स्थानीय तहले गर्ने हो र कार्यकारी पदले विकासको कार्यक्रमहरू गर्ने हो। सांसदको काम भनेको कानुन बनाउने हो। र पनि हाम्रो एउटा संस्कार, एउटा परम्परा बस्दै आएको छ, सांसदले चाहिँ विकास गर्नुपर्छ र गाउँमा आएर र सम्बोधनहरू गर्नुपर्छ, कार्यक्रम ल्याउनुपर्छ भन्ने एउटा धारणा अगाडि बढेको छ। यो धारणा अब जसरी हाम्रो समाज अगाडि बढ्दै गएको छ, एउटा परिवेश, एउटा चेतना अगाडि बढ्दै जाँदाखेरि यो चाहिँ सबैले बुझ्दै गरेर चाहिँ विकासको कार्यक्रमहरू कम हुन सक्ला। तर अहिलेको तत्कालीन रूपमा जस्तो म सदनमा जाँदै गर्दा सबैलाई जगजाहेरै छ, सबैलाई थाहा भएको कुरा हो, नेपाली काङ्ग्रेस इतिहासमै सबैभन्दा थोरै मत अथवा थोरै सदस्य लिएर सदनमा उपस्थित भएको बेला भने यो पहिलो पटक हो। हामी एकदम सानो प्रतिपक्षका रूपमा उपस्थित थियौँ र प्रदेश सभामा पनि 110 सांसदमा हामी जम्मा 22 जना चाहिँ प्रतिपक्षमा थियौँ र सरकार हाम्रो थिएन। जब सरकार हाम्रो थिएन भने हामी नेपाली काङ्ग्रेसको सांसदले कति बजेट ल्याउन सक्छौँ, हामीले काम गर्न सक्ने वातावरण हामीलाई थिएन। र त्योभन्दा बाहेक अर्को कुरा मैले यहाँ दर्शाउनु पर्दछ र समानुपातिक सांसद र प्रत्यक्ष सांसदको सबै ठाउँमा हैसियत बराबरी छ र हैसियत बराबरी हो, तर राज्यले एउटा कुरा नराम्रोसँग विभेद गरेको छ। त्यो कुरा भनेको चाहिँ प्रत्यक्ष सांसदलाई कोष दियो, समानुपातिक सांसदलाई कोष दिएको छैन। जस्तो म काङ्ग्रेसको सदस्य अथवा प्रदेश सांसद हुँदै गर्दा, म समानुपातिक तर्फबाट हुँदै गर्दा मलाई कोष छैन र मलाई कोष नहुने कारणको कारण र हाम्रो सरकार नभएको कारणले गर्दा मैले चाहेर पनि मैले चाहना राखेका ठाउँमा मैले विकास गर्न सक्दिनँ थिएँ, त्यहाँ कार्यक्रमहरू सम्बोधन गर्न सक्दिनँ थिएँ। र पनि मैले सरकारसँग लडेर, सरकारसँग खबरदारी गरेर र त्यहाँ चाहिँ बोलेर भिडेर मैले केही कार्यक्रमहरू सम्बोधन गर्ने प्रयास मैले गरेको छु। मैले गर्दाखेरि सुनकोशी गाउँपालिकामा मैले धेरै योजनाहरू 50 लाखका, 30 लाखका, 35 लाखका योजनाहरू मैले त्यहाँ ल्याउने कार्यक्रमहरू मैले गरेको छु। त्यस्तै गरेर नगरपालिकामा पनि मैले धेरै कार्यक्रमहरू सम्बोधन गरेको छु। त्यस्तै गरेर घ्याङले गाउँपालिकामा पनि सिम्पाल भन्ने ठाउँमा पनि मैले डिपिआरका लागि कार्यक्रम गरेको छु। हरिहरपुर गढी र मरिनमा पनि मैले कार्यक्रमहरूलाई के अगाडि बढाउने प्रयत्न गरेको छु। र मैले अघि भनिसकेँ, सांसदको काम भनेको कानुन निर्माण हो, त्यो बुझिदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र पनि सम्बोधन गर्नुपर्ने कुरामा नेपाली काङ्ग्रेस सरकारमा गएको छ, केन्द्रीय सरकारमा गएको छ र प्रदेशमा पनि नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएको छ। अब केही वातावरण सहज भएको छ, केही वातावरणहरू हामीलाई अलि सजिलो भएको छ। अब आउने यो जाँदा जाँदै 9-10 महिनामा मैले केही कार्यक्रमहरू सम्बोधन गर्ने मैले निर्णय गरेको छु। ठाउँ ठाउँमा मैले जनताको बिचमा र जनता जनार्दनसँग आग्रह पनि गरेको छु, मलाई राम्रा योजनाहरू, राम्रो कामहरू जसले जनतालाई प्रत्यक्ष असर गर्न सकोस्, प्रत्यक्ष लाभ जनताले उठाउन सकुन्, त्यसमा चाहिँ मैले काम गर्न सकु भनेर मैले विकास निर्माणका कामहरूलाई अगाडि बढाउने प्रयास गरेको छु। र त्यो मेरो सरकार हुँदैखेरि मैले प्रतिबद्धता गरेका, मैले चाहिँ जुन कमिटमेन्ट गरेको छ ती कुराहरूलाई मैले पुरा गर्ने मेरो लक्ष्य छ।
जस्तो कि योजना नै बनाएर अगाडि बढ्नुभएको छ, अहिले चाहिँ तपाईँहरूको सरकार आइसकेको छ। पहिले चाहिँ अर्को सरकार हुँदाखेरि चाहिँ हामीलाई काम गर्न अलिकति गाह्रो भयो पनि भन्नुभयो, अहिले सरकार तपाईँहरूकै छ, केही योजना नै बनाउनु भएको, यो आइसकेपछि चाहिँ मैले यो गर्छु भनेर?
एकदमै मैले जस्तो मेरो सरकार आउने बित्तिकै हिजो मलाई अब काहीँ पनि मैले प्रतिबद्धता व्यक्त गर्दाखेरि ती सम्बोधन हुन सक्ने अप्ठ्यारा दिनहरू थिए, म सक्दिनँ थिएँ। मैले योजना नै बनाइसकेको छु। मैले चाहिँ अब जस्तो सुनकोशी गाउँपालिकामा के कार्यक्रमहरू मैले सम्बोधन गर्छु, मैले सबै यहाँ नाम भन्न सक्दिनँ। जस्तो लिफ्ट खानेपानी आयोजनाको मलाई कुरा आइरहेछ, त्यस्तै खानेपानीको त्यहाँ धेरै कुरा आइरहेछ, म त्यो सम्बोधन गर्ने प्रयासमा म छु। त्यस्तै गरेर चाहिँ अब जस्तो यही हाम्रो 2 नम्बर ओडाको कुरा छ, त्यसै गरेर 7 नम्बर ओडाबाट कुराहरू आइरहेछ। अब विमानपारीमा चाहिँ जस्तो त्यो 10 नम्बर ओडाको चाहिँ तार जालीका कुराहरू आइरहेछन्। त्यसै गरेर चाहिँ यो कुडुलेमा चाहिँ वडा नम्बर 1 को चाहिँ रिङ रोडको 4 र 1 को बिचको जुन रिङ रोडको कुराहरू आइरहेछ, त्यो कुराहरू मैले गर्नेछु। मरिनमा पनि त्यस्तै गरेर चाहिँ अब त्यहाँ खोला त सबैलाई थाहा छ, खोलाले धेरै क्षति पुर्याउँछ, त्यहाँको तार जालीका कुराहरू आइरहेछन्, मैले त्यो सम्बोधन गर्ने कुरा मैले गरेको छु। त्यस्तै गरेर हरिहरपुर गढीमा पनि बाटोको कुराहरू छ, ती मैले सम्बोधन गर्छु। घ्याङले गाउँपालिकामा पनि टावरको कुराहरू, बाटोको कुराहरू, त्यस्तो कुराहरू आइरहेछ, मैले सम्बोधन गर्ने कुराहरू मैले प्लानिङले अगाडि बढिरहेको छु। र यो मैले अहिले बोलेका जति पनि योजनाहरूका नामहरू भने यो मैले प्रायः सबै सम्बोधन गरेर यो सरकारको चाहिँ अन्तिमसम्म मैले गर्ने प्रतिबद्धता मैले व्यक्त गरेको छु।
हजुर, यो विकास निर्माणको काम बाहेक चाहिँ खासमा हजुर एउटा महिला पनि हुनुहुन्छ, महिलाको क्षेत्रमा चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
महिलाको क्षेत्र भन्नाले राजनीति, जस्तो म राजनीतिकर्मी हो, महिलाहरूको चाहिँ महिलाकर्मी अथवा महिलाको चाहिँ क्षेत्रमा काम गरेर हिँड्ने एक थरी कुराहरू हुन्छ, एक थरी कुराहरू राजनीतिबाट चाहिँ महिलाहरूलाई सम्बोधन गर्ने कुराहरू हुन्छ। अब जस्तो राजनीति भनेको चाहिँ सबै नीतिको नीति हो, सबै नीतिलाई चलाउने सबैभन्दा सर्वमान्य नीति भनेको राजनीति हो। र राजनीतिको तर्फबाट जस्तो म एक्लैले बिजुला वर्मा एक्लैले चाहिँ मैले कसैलाई सम्बोधन गर्छु भनेर व्यक्तिगत कामहरू महिलाहरूको गरेर हिँड्ने भनेको घरमा बस्दा समाजसेवा गर्ने, भ्याएसम्म चाहिँ घरसम्म जाने, उहाँहरूलाई चाहिँ आफूले सहज ढङ्गले चाहिँ सेवा पुर्याउने काम त छँदैछ त्यो व्यक्तिगत रूपमा। त्योभन्दा बाहेक हामीले नीति नै बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। नीति भनेको मैले मात्र बनाउने होइन, सदनमा हामीले बनाएर अगाडि बढ्ने हो र राष्ट्रमा सरकारले अगाडि बनाएर महिलाका निमित्त अगाडि बढ्नुपर्दछ राजनीतिक रूपले हेर्दाखेरि। अब प्रदेशमा चाहिँ हामीले राजनीतिको चाहिँ कुरामा जसरी सदनमा विधेयकहरू पास गर्दाखेरि तपाईँहरूले कस्ता कानुनहरू अथवा महिलाहरूलाई चाहिँ कति सहज हुने कानुनहरू बनाउनु भयो भन्ने कुराहरू हुनसक्छ। यसमा चाहिँ अब जस्तो हामीले अब हाम्रो 3 नम्बर प्रदेश चाहिँ जस्तो सिन्धुपाल्चोक, नुवाकोट, रसुवा जस्ता एउटा चेलीबेटी चाहिँ अलिकति बेचबिखनका कुराहरू पनि त्यहाँहरू आइरहेका छन्। त्यहाँबाट धेरै चेलीबेटीहरू चाहिँ बाह्य मुलुकहरूमा चाहिँ अब गलत कार्यहरूमा लगाइने पनि कुराहरू आउँछन्। अब ती ठाउँहरूमा सदनमा हामीले बोल्दा अथवा कानुन पारित गर्ने बेलामा ती ठाउँहरूमा महिलाहरूलाई ती कुराहरूबाट कसरी रोक्न सकिन्छ, कसरी चेतना बढाउन सकिन्छ, कसरी शिक्षाले चाहिँ उनीहरूलाई चाहिँ जागरुक बनाउन सकिन्छ भन्ने कार्यक्रमहरू लानुपर्छ। र यदि केही बाध्यतावश महिलाहरू त्यहाँ पुगिसक्नु भएको छ भने ती महिलाहरूलाई फर्केर आउँदाखेरि उहाँहरूलाई सेफ सेन्टरहरू भन्नाले सुरक्षित रहेर अथवा त्यहाँ ध्यान केन्द्रहरू अथवा चेतनाका कुराहरू, योगाहरू जुन उहाँहरूको मानसिक एउटा चाहिँ यातना उहाँहरूले भोगेर फर्किसकेपछि उहाँहरूमा जुन विचलन आउँछ त्यसलाई चाहिँ हिजोको दिनमा फर्काउनका निमित्त, हिजोको रूपमा मानसिक स्थितिमा फर्काउनका निमित्त हामीले त्यस्तो सेन्टरहरू खोल्नुपर्छ भनेर हामीले सदनमा आवाजहरू उठाएका थियौँ र यो बिस्तार अगाडि बढ्ने क्रममा पनि छ। र त्यसै गरेर अब जस्तो कृषिहरूमा चाहिँ अब हामीले बजेटहरू विनियोजन गर्दा अथवा अन्य सामाजिक चाहिँ बजेटहरू विनियोजन गर्दा नि महिलालाई प्राथमिकता राखेर बजेट विनियोजन गर्नुपर्छ भन्ने हामीले आवाजहरू उठाएका थियौँ र ती कार्यान्वयन हुने पक्षमा र अगाडि बढ्ने पक्षमा छन्।
अहिले प्रदेशमा चाहिँ मन्त्रीमण्डल विस्तार हुने चरणमा छ, तपाईँको मन्त्री बन्ने सम्भावना चाहिँ के छ?
अहिले अब मन्त्री बन्ने चाहिँ हाम्रो प्रदेशमा मन्त्रालय भागबन्डा हुने क्रममा छ। अहिले तत्काल चाहिँ सबै पार्टीबाट दुई दुईजना मन्त्रीहरू जानुपर्छ भनेर सबै पार्टीबाट दुई दुईजना मन्त्री पठाइएको चाहिँ स्थिति छ र अहिले सबै मन्त्रालयहरू भागबन्डा भइसकेको र नेपाली काङ्ग्रेसमा पनि 3-4 जना मन्त्रीहरू चाहिँ अझै जाने क्रममा हुनुहुन्छ। त्यसमा चाहिँ जस्तो धेरै जस्तो सांसदहरू काठमाडौँबाट निर्वाचित र समानुपातिक पनि त्यहाँबाट धेरै आउनुभएको र काठमाडौँ बाहिरबाट धेरै सांसदहरू नबन्नु भएको कारणले गर्दा चाहिँ अब मेरो सम्भावना अलि बढी नै छ। एउटा म महिला पनि भएँ, एउटा नेपाल विद्यार्थीबाट काम गरेर आएको, एउटा पब्लिकको अपेक्षा, एउटा पब्लिकले मागेको एउटा व्यक्तित्व जस्तो पनि भएँ म एक प्रकारले। र अर्को चाहिँ अब बच्चादेखि नै राजनीति गरेका कारणले देशभरि नै एउटा चाहना, यिनीहरू चाहिँ मन्त्रीमा जानुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा जनआवाजहरू जनस्तरबाट उठिरहेको अवस्था पनि छ। र सिन्धुली जिल्लामा अहिले मन्त्री हामीले पाएका छैनौँ प्रदेशले अहिलेसम्म, होइन, पाउने भन्ने कुरा थियो तर पाएका छैनौँ। र सिन्धुली जिल्लालाई एउटा मन्त्री चाहिन्छ पनि र मेरो चाहिँ नाम अथवा म मन्त्री बन्ने कुरा चाहिँ धेरै अगाडि बढेको भन्ने एउटा महसुस भएको छ। अब निर्णयसम्म त यो राजनीतिक कुरा हो, राजनीतिमा उथलपुथल हुन्छ, प्रतिस्पर्धा हुन्छ, निर्णय के आउँछ मलाई अब भन्न सक्दिनँ म, तर म मन्त्री बन्ने अथवा नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री सिन्धुलीको चाहिँ म बन्नुपर्छ भन्ने कुरामा चाहिँ चर्चा धेरै नै चलेको अवस्था छ।
यदि मन्त्री पाउनुभयो भने चाहिँ कुन मन्त्रालय तपाईँ लिनुहुन्छ?
मैले कस्तो भने यो पहिलो पटक सरकारमा जाने कुरा हो, पहिलो पटक मन्त्रालयमा जाने कुरा हो। मैले राज्य मन्त्री म लिन, म फुल मन्त्री नै हुन्छु भन्ने हो। र पहिलो पटक जाँदाखेरि हामीले मन्त्रालय रोज्ने कुरा हुँदैन, होइन। कुनै पनि कुरामा मन्त्रालयमा जाँदा अब यहाँ चाहिँ पार्टीका कुराहरू छन्, जस्तो त्यो 3-4वटा पार्टी गठबन्धनले मन्त्री खाने भएको कुराले मैले रोजेकै मन्त्रालय पाउँछु भन्ने छैन। त्यसैले मैले अहिले फुल मन्त्री जुन दिए पनि मैले काम गर्ने चाहिँ मैले धारणा राखेको छु र यसरी मन्त्रालय भनेर मैले त्यस्तो रोजेको अवस्था छैन।
यदि हजुर मन्त्री बन्नुभयो भने सिन्धुलीवासीलाई चाहिँ के फाइदा हुन्छ?
अब सिन्धुलीवासीलाई मैले अस्ति अर्थमन्त्री अथवा अर्थ मन्त्रालय हामीले पायौँ, सिन्धुलीले पायो भने अथवा अब जुनसुकै मन्त्रालय पाए पनि मलाई सबभन्दा टच गरेको कुरा भनेको चाहिँ यो रोडहरू चाहिँ जस्तो स्थानीय तहहरूले जुन तह हिसाबले रोडहरू गाउँ गाउँमा एउटा बस्ती बस्तीमा अलिकति जुन हरियालीलाई माझ्दै अथवा हाम्रा चाहिँ जुन चाहिँ संस्कृतिहरू, हाम्रा चाहिँ जुन रुख ताल तलैयाहरू, पानीका मुहानहरू, स्रोतहरू त्यस्तो चाहिँ अलिकति सुक्ने अवस्थाहरू मैले देखिरहेको छु यो कुराहरू। र रोड बनाउँदाखेरि को चाहिँ एउटा कन्सेप्टलाई अथवा धारणालाई अलिकति फरक बनाउनु पर्छ कि भन्ने मलाई लाग्दछ। मैले आफूले मन्त्री भएँ भने विकासको कार्ययोजना चाहिँ मैले फरक ढङ्गले खाका तयार गरेर अगाडि बढ्ने मेरो धारणा छ। जस्तो मेरो क्षेत्रमा कुन कुन पालिकामा कुन कुन चाहिँ के अरे ठाउँमा अथवा कुन कुन चाहिँ वार्डमा कुन कुन योजनाहरू जनताका निमित्त सबभन्दा राम्रो हुन्छ, कुनै पार्टी नभनेर, कुनैपट्टि पार्टी होइन, विकास भने साझा हुनुपर्दछ। विकास जसरी हामीले राष्ट्रियताको नाममा, स्वाधीनताको नाममा, अखण्डताको नाममा हाम्रो साझा धारणा बन्छ, विकास पनि साझा धारणा बन्नुपर्छ। हाम्रो जस्तो महिना दिन जति अधिवेशन घोषणा भएपछि अब सबैसँग मतहरू माग्ने, सबैसँग चाहिँ आफू चाहिँ प्रचार प्रसार गर्ने एउटा क्रम चल्थ्यो। तर हाम्रो यो विविध कारणले गर्दा अधिवेशन सरेको सरेको गरेको र लामो भएको कारणले गर्दा अलिक प्रचार प्रसार बढी भएको भन्ने हामीले अलिकति महसुस गरेका छौँ। यसमा तयारी भन्नाले राजनीति भने सधैँ तयारी हो। म हिजोदेखि नै तयारीमा थिएँ। आज मैले राजनीति सिन्धुली बहुमुखी क्याम्पसमा पदाधिकारी भएर आजको दिनसम्म आइपुग्दाखेरि 32 वर्ष मैले राजनीति अगाडि बढाएको छु। यो अगाडि बढाउँदाखेरि अब जस्तो मैले अध्ययन पनि गर्नु पर्यो होला, एउटा महिला भएपछि व्यावहारिका कुराहरू छन्, घरका पक्षहरू छन्, व्यवहार मिलाउने कुराहरू छन्, त्यो सबैलाई व्यवस्थापन गर्दै एउटा समाजमा हिँड्छु भनेर हिँड्दै गर्दाखेरि आजसम्म आउँदा यो सबै नै तयारी हो, हिजोदेखि नै तयारी हो। अहिले मुखमा आएर त म उठेको छु है भनेर साथीभाइहरूलाई अथवा आफ्ना असल सिपाहीहरू जो पार्टीभित्र प्रतिनिधि भएर आउनुभएको छ उहाँहरूलाई जानकारी दिने कुरा हो। र मत माग्ने कुरामा अब जस्तो मेरो तयारी हिजोदेखि नै हो र भोलिका दिनमा पनि हो र सधैँ रहनेछ। र अहिले चाहिँ मेरो तयारी राम्रै अगाडि बढिरहेको छ।
हजुर, यसमा पनि जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ पार्टीको लागि?
पार्टीको लागि के गर्ने भन्दाखेरि महाधिवेशन भनेको यसले चाहिँ के गर्छ भने केन्द्रीय कार्य समितिलाई यसले भोट दिने यसको अधिकार हुन्छ र केन्द्रीय कार्य समिति गएर उठ्ने अधिकारहरू पनि हुन्छ। यी दुईटा कुराहरू हुन्छ। यसमा चाहिँ अब भोट दिने मात्र होइन, मैले यदि चुनाव जितेँ भने मलाई जित्छु भन्ने मेरा साथीभाइहरूले मलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ, प्रतिनिधिहरूले विवेक पुर्याएर मत गर्नुहुन्छ, मतदान गर्नुहुन्छ, त्यो मलाई विश्वास छ। म गएँ भने मैले चाहिँ आफूले सिन्धुली जिल्लामा जुन एउटा चाहिँ नेतृत्व, एउटा केन्द्रीय नेतृत्व अथवा केन्द्रीय त्यो चाहिँ एउटा बडी अथवा एउटा चाहिँ अरू अरू जिल्लाहरूमा जस्तो ठुल्ठुलो नेताहरूको जन्म भएको छ, ठुल्ठुलो नेता हाम्रो जिल्लाले किन जन्माउन सक्दैन? जन्माउन सक्छ नि हाम्रो जिल्लाले पनि, हामी पनि केन्द्रीय स्तरको नेताहरू बन्न सक्छौँ। र त्यो एउटा चाहिँ राजनीतिलाई अलिक फराकिलो बनाएर केन्द्रीय स्तरसम्म पुगेर यो जिल्लाका लागि केही गर्ने मेरो धारणा छ, यसमा जित्यो भने।
हजुर, अलिकति महिलाको कुरा जोडियो, तपाईँ एउटा महिला नेत्री पनि हुनुहुन्छ होइन? महिलालाई नेतृत्व तहसम्म पुग्नको लागि र नेतृत्व गर्नको लागि कतिको सहज छ?
महिलालाई हिजो हामी जति बेला 46 सालको आन्दोलनमा अगाडि बढ्दै गर्दाखेरि यहाँ समाजमा राजनीति भनेकै प्राय कुराहरू थाहा थिएन। त्योभन्दा अगाडि अझ 2007 सालका कुरा, 2015 सालका कुरा, 36 सालका कुरा गर्दा त झन् कति कठिन अवस्था थियो होला। हाम्रा दिदीबहिनीहरूले जुन राजनीति एउटा चाहिँ उर्वर गरेर हामीलाई चाहिँ तयार गरेर राखिदिनु भयो, त्यो कति कठिन अवस्था थियो होला। जति बेला हामी 46 सालमा आइपुग्दा पनि कठिन थियो र त्यति बेला जस्तो धेरै महिलाहरू निस्किनु भएको थिएन, केही महिलाहरू राजनीति गर्छु भनेर निस्किनु भएको थियो। तर आजको दिनसम्म आइपुग्दा त्यो राजनीति गरेर निस्केको महिलाहरू पनि विस्थापित हुनुभएको छ, कोही विदेश जानुभएको छ, कोही आफ्ना काम कारबाहीले व्यस्त हुनुभएको अवस्था छ। यति लामो राजनीतिलाई तय गरेर अगाडि बढ्नको निमित्त ठुलो चुनौती, ठुलो धैर्यता, ठुलो निरन्तरता, ठुलो आत्मविश्वास, ठुलो दुःख सहने क्षमता चाहिँ क्रिएट गरेर मात्र अगाडि बढ्न सकिन्छ। यो चाहिँ सबै दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीति चान्चुने विषय होइन। परिवारलाई व्यवस्थित गर्दै, बच्चा बच्चीलाई व्यवस्थित गर्दै, अझ आफूलाई अझ नैतिकवान बनाएर अनुशासित भएर समाजको दृष्टिकोणमा एउटा सम्मानित आदर्श व्यक्ति बनेर राजनीति गर्नका निमित्त धेरै त्याग, तपस्या, निरन्तरता चाहिन्छ। र हिजो कठिन अवस्थाहरू थियो, अप्ठ्यारो अवस्थाहरू थियो, तर अहिले जो बिस्तार बिस्तार अगाडि बढ्दै जाँदाखेरि चेतनाहरू बढ्दै गएको छ, शिक्षाहरू बढ्दै गएको छ। 62-63को आन्दोलनबाट जुन उपलब्धि हामीलाई भयो त्यसले केही अगाडि हामी बढ्ने चाहिँ बाटाहरू खुलेका छन्। विधानले दिएको छ, संविधानले दिएको छ, 33% छ। हामी राजनीति सुरु गर्दा न संविधानमा थियो न विधानमा थियो। म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष हुँदा कोटाबाट म गएको होइन, काहीँ लेखेर गएको होइन, कोटा छुट्याएर यो महिलाका लागि भनेर गएको होइन। पुरुषसँग प्रतिस्पर्धा गरेर पुरुष सरह भएर मलाई एउटा छानेर योग्य व्यक्ति बनाएर मलाई केन्द्रीय उपाध्यक्ष बनाइएको थियो भनेपछि त्यति बेला कोटा थिएन, केही समानुपातिक थिएन, समावेशी के पनि थिएन। र अहिले धेरै ठुलो अवसरहरू छ महिलालाई, धेरै चाहिँ जति पनि गर्न सक्छु भन्दा महिलाहरू आउन सक्ने बाटाहरू प्रशस्त, मार्ग प्रशस्त भएको छ। र हिजोको दिन अप्ठ्यारो थियो तर बिस्तारै सहज हुँदै गएको छ। र पनि अझै पनि मैले के अनुभूति गरेँ भने यो आफू प्रदेशसभाको सदस्य भइसकेपछि चाहिँ एक लेभलसम्म साथीभाइहरू अथवा दाजु पुरुषहरूले पनि लिएर हिँड्ने अवस्था हुँदो रहेछ। जब आफ्नो प्रतिस्पर्धी भएपछि त्यही पुरुषहरू पनि आक्रमण सुरु हुँदो रहेछ, त्यही पुरुषहरूबाट पनि पछि धकेल्ने चाहिँ प्रहारहरू सुरु हुँदो रहेछ महिलाहरूलाई पनि। भनेपछि त प्रतिस्पर्धामा आइसके पछाडि अझ चुनौती छ, अझ अप्ठ्यारो छ। यसमा अझ सशक्त भएर सबैलाई समेट्दै एउटा ब्रोड फराकिलो दिमाग, राजनीति भएपछि फराकिलो दिमागले हिँड्नुपर्छ। यो तेरो, यो मेरो, तँ उसको, तँ उसको, सानसानो कुरामा लाग्ने, टिका टिप्पणी गर्ने, अनि महिलाले महिलाकै ईर्ष्या गर्ने, महिलाले महिलाको खुट्टो तान्ने, महिलाले महिलाको चाहिँ भ्रमहरू फैलाउने एउटा हाम्रो अझै समाज अगाडि बढेको छैन नि। यहाँहरूलाई पनि थाहा भएको कुराहरू, यहाँहरू पनि यसरी अगाडि बढ्नु भएको छ। तपाईँ एउटा महिलाले मलाई सोधिरहनु भएको छ, म महिलाले आन्सर दिएको छु, तपाईँ महिलालाई नै थाहा छ। तपाईँ केही काम राम्रो गर्नुहुन्छ र तपाईँ अलिकति चाहिँ अगाडि बढ्न थाल्नुभयो भने हाम्रो समाजमा टिका टिप्पणी सुरु हुने, महिलाले कुरा काट्ने अथवा ईर्ष्या गर्ने, उसलाई कसरी पछाडि धकेल्ने भन्ने एउटा सुनियोजित ढङ्गले चाहिँ अब उसलाई पछाडि धकेल्ने योजनाहरू सुरु हुन्छन्। तर त्यसलाई चिर्न सक्नुपर्छ, त्यसलाई पनि सामना गर्ने सामर्थ्य राख्दै, तागत राख्दै र आत्मविश्वास लिँदै अगाडि बढ्नुपर्छ। पक्कै पनि महिला दिदीबहिनीहरू सफल हुनेछ। सबै महिलाहरूलाई म यो अनुरोध र आग्रह गर्न चाहन्छु।
हुन्छ, हामी अन्त्यमा छौँ, थप केही भन्न चाहनुहुन्छ?
थप भन्नाले अब हाम्रो चाहिँ तत्कालीन अब नेपाली काङ्ग्रेसको चाहिँ अब यही 3 गते प्रदेशसभाको निर्वाचन हुँदैछ र आउँदो 6 गते नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय महाधिवेशनका निमित्त क्षेत्रीय प्रतिनिधिहरू चुन्ने निर्वाचन हुँदैछ र 10 गते जिल्ला सभापति चुनिने निर्वाचन हुँदैछ। यी सबै निर्वाचनमा जति पनि वडाबाट प्रतिनिधिहरू आउनुभएको छ सबैमा सर्वप्रथम म बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल शुभ रहोस् र जो जो पनि उम्मेदवारहरू हुनुहुन्छ, उठ्नुभएको छ, सबैलाई म जित्नका लागि शुभकामना दिन चाहन्छु। र यही आउँदो 6 गते चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधिका लागि चुनाव हुन गइरहेको छ। त्यसमा म बिजुला वर्मा पनि यहाँहरूको चेली, यहाँहरूको सिन्धुलीको छोरी, बच्चादेखि नै राजनीति गरेर यहाँसम्म आइपुगेको छु र त्यो निर्वाचनमा महिलाको खुल्ला तर्फबाट चारजनाको तर्फबाट म उठेको छु र यहाँहरूको मत र यहाँहरूको सहयोग, सद्भाव र मतको मैले अपेक्षा गरेको छु। यहाँको अमूल्य मत मैले प्राप्त गर्छु भन्ने मैले विश्वास गरेको छु र अनुरोध पनि गर्दछु।
हस्, हजुरलाई जितको शुभकामना सहित धन्यवाद।
हस्, यहाँ बोलाएर जुन अवसर मलाई दिनुभयो यहाँहरूको लागि पनि र यो चाहिँ टिमको लागि म मनैदेखि आभार र धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।